द मे स्टोरीमा हार्दिक स्वागत छ। द मे स्टोरी कथालाई माया गर्ने, कथा लेख्न, सुन्न र पढ्न मन पराउने सम्पूर्ण कथाप्रेमी महानुभावहरूप्रति समर्पित छ। द मे स्टोरीमा आज वाचन गर्ने कथा रहेको छ दीपक समीपको कथा त्रासदी। यो कथा सुनिसकेपछि कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यदि कथा मन परेछ भने लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै अब भने कथा वाचन गर्न लाग्दैछु दीपक समीपको कथा त्रासदी। 2 वर्षपछि अचानक उनी महेन्द्र पुलमा भेटिन्। व्यस्त बजारको सडक पेटीबाट भिड छिचोल्दै थिएँ म एक सुरले, समीप! कानमा आवाज ठोक्किनुभन्दा पनि पहिले भिडमा हाम्रो शरीर ठोक्किसकेको थियो, तर मैले अनुहार उनीतर्फ हेरेको थिइनँ। अरे अनुषा, तिमी अचानक यहाँ कहिले आयौ? 2 दिन भयो। 2 दिन भइसक्दा पनि कुनै खबर गरेनौ त? तिमीलाई थाहै छ आजभोलि मोबाइल लाग्दैन र फोन पनि डिस्कनेक्ट छ। घरमै आएको भए हुन्थ्यो नि त। यसपालि हिम्मत आएन। यसको बदलामा जमेरै केही जवाफ दिउँ भन्ने लाग्दै थियो। सोची नभ्याउँदै उनले अर्को हतियार प्रयोग गरिन्। बाबु छोरा, बाबालाई नमस्ते गर ल। 2 वर्षे छोराले बालसुलभ लजाउँदै दुई हात जोड्ने क्रममा उसको अनुहारमा पुलुक्क हेर्छु र अनायासै म उनको छोराभन्दा बढी लाजले रातो हुन्छु। ओ गड, कस्तो दुरुस्तै मेरो अनुहार। म भित्रभित्रै पुरै भाँसिन्छु। चट्याङ परेको रुख झैँ खङ्ग्राङ्ग खुङ्रुङ्ग हुन्छु। मुटुको गति 120 किलोमिटर प्रति घण्टाको दरले हुइँकिरहेको भान हुन्छ। यो बाक्लो ज्याकेट नहुँदो हो त मुटुको हलचल सायद बाहिरसम्म प्रष्टै देखिँदो हो। अहिले हेर्न लायकको मेरो स्थितिलाई कसैले वाच पो गरिरहेको छ कि? यताउति निहाल्छु, सबै आआफ्नै धुनमा भिड छिचोलिरहेका छन्। म आफूलाई बलजफ्ती सामान्य स्थितिमा ल्याउने कोसिस गर्छु। पकेटबाट रुमाल झिकेर पसिना पुछे जस्तो गर्छु। माघ महिनामा पनि झन्डै झन्डै लायककै पसिना छुट्न आँटिसकेको म मनमा नै कमजोरी ओकल्छु। उभिएरै कति गफ गरिरहने समीप, जाउँ कतै बसेर एकछिन गफ गरौँ। ए हो त नि, म पनि कति हुस्सु भएको। म अनायासै हाँमा हाँ मिलाउँछु। तत्पश्चात हामी नजिकैको फ्यामिली रेस्टुरेन्टमा छिर्छौँ। वेटर आएर मेनु तिर्चाउँछ। के लिन्छौ अनुषा? कफी। मात्र कफी? हो, मात्र कफी। केही बेरमै कफी आइपुग्यो। उनी कफीको चुस्की मिठोसँग निर्धक्क लिइरहेकी छिन्। छोरो जुस तान्दैछ। म घरि कफीको बाफतर्फ हेर्छु, घरि छोरातर्फ। बाबु, तिम्रो नाम के हो? म मौनता भङ्ग गर्छु। समीप प्रधान हो यसको नाम। छोराको तोते बोली निस्कन नपाउँदै मेरो अपेक्षा विपरीत अनुषा आफै भन्छे छोराको नाम गौरवसाथ मेरो आँखामा आँखा जुधाउँदै। म तुरुन्तै नजर अन्यत्रै मोड्छु। अबाक भएर पुनः हेर्छु घरि उनलाई, घरि छोरालाई। अझै उनी एकहोरो मलाई नै हेरिरहेकी रहेछिन्। के गरौँ कसो गरौँ भएर आउँछ मलाई। कपको कफी उठाएर एकपटक सुरुप्प पार्छु। कफी चिसो भइसकेछ। अनुषा, एउटा कुरा भनौँ? हुन्छ, भन न। तिम्रो छोराको नाम अर्कै राख। अह, हुँदैन। तैपनि कोसिस गरी हेर। मलाई यो नाम प्रिय छ। स्पेसल्ली मेरो जिद्दीले नै राखेको हो यो नाम।
त्यो त मलाई अन्दाज भइसक्यो, त्यही भएर कोसिस गरी हेर भनेको। के रोशनजीले केही राख्नु भएन छोराको नाम? त्यसो त उहाँले आरोह राख्नुभएको थियो र पनि मैले मानेन। यसै मार्फत तिम्रो यादलाई सधैँ मेमोरी अनलाइनमा राखिरहन चाहन्छु म, ताकि जिजीविषाका जस्तोसुकै मोड र खुड्किलाहरूमा पनि छुट्टै रोमाञ्चकता प्रदान गर्न सकोस्। यो सुनेर झनै अवाक भएँ म। मात्र हेरिरहेँ उनलाई र फोटोकपीलाई। त्यसपछि हामी उठ्यौँ त्यहाँबाट। सडकमा पुगेपछि उनले ट्याक्सी समातिन् र लागिन् आफ्नो गन्तव्यतिर। म त्यहीँ उभिएर उनी चढेको सेन्ट्रो ट्याक्सी हेरिरहेँ देखुन्जेलसम्म। मन कता कता भारी भएर आयो, उकुस मुकुस बढेर आयो। के गरौँ कसो गरौँ छटपटी भयो एक तमासको मनभित्र। भिडबाट अलिक पर गई एक खिल्ली चुरोट सल्काएँ। सूर्य डुब्न लागिसकेको थियो। मन उतै छोडिए पनि खुट्टाहरू बढाएँ क्रमशः आफ्नो घरतर्फ। रातभर सुत्न सकिन। विभिन्न तर्कनाहरू खेलिरहे फुटबल बनेर मेरो मनको मैदानभरि। कस्तो बेला अफसाइड गोल गरिएछ र पनि रेफ्रीले गोल गरेको हुइसिल बजायो, नत्र भने मैदानबाट रातो कार्ड पाउने प्राय सम्भावना थियो हाम्रो। त्यसपछि के हुन्थ्यो मैले सोचिसकेको थिइनँ परिणाम। छोरो पाएर पनि कुनै आकर्षण घटेको छैन उनीमा र मलाई हेर्ने उनको नजरमा। मलाई लाग्छ भुलिदिउन् उनले ती विगतका प्रेमका अक्षरहरू, बिर्सिदिउन् उनले म प्रतिका अवैधानिक मायाका कानुनहरू। कठघरामा उभिएर कुनै पनि चारित्रिक निर्णय सुन्न डराउँछु म अचेल। के बेलगाम घोडा हिनहिनाएपछि सबै घोडसवारहरू म जस्तै कायर बन्छन् परिणामदेखि? र पनि म भन्न सक्दिनँ, तिमी मलाई पुरै बिर्सिदेऊ। पक्कै पनि मानिसलाई आफ्नो पहिलो प्रेम बिर्सन गाह्रो पर्दो रहेछ र त उनी चुम्बकको चुम्बकीय गुण देखाइरहन्छिन्। हिजोदेखि म आफूलाई एउटा आपराधिक मानसिकतामा पाइरहेको छु। कुनै अपराध गरिसकेपछिको बेचैन स्थितिमा गुज्रिरहेको जस्तो मनस्थितिमा छु। कतै उनको लोग्नेले यी सब करतुत थाहा पाए भने के होला? समाजमा मेरो मूल्य र मान्यता कति तल ओर्लेला? अनि उनको चरित्रताको प्रमाणपत्र, अझ त्यसमाथि पनि त्यो अबोध बच्चाको भविष्य। के म उनीहरूलाई साँच्ची नै स्वीकार गर्न सक्छु? पक्कै पनि मैले उनको बिहेपछि हाम्रो सम्बन्ध बढाउनु उचित थिएन। तर तर्किनु पर्ने त उनले थियो। पानी त सतह जता ओह्रालो छ त्यतै बग्ने नै भयो। एक हदसम्म पानीको प्रवाह रोक्ने काम त उनले पनि गरेकी हुन् नि। तर मैले त्यतिबेला सम्झाएको भए हुन्थ्यो। म पनि त चुपचाप बसेँ, नगर्नुपर्ने काम गरेँ। तर म मात्रै किन नपुंसक बनु उनको अगाडि? कि मेरो यो सोचाइ भ्रम मात्र हो? साँच्चै उनको छोरा जन्मनुमा मेरो कुनै सहभागिता छैन कि? तर म व्यर्थै किन आत्तिरहेको छु? आत्तिनु पर्ने त उनी हुन्, तर ठिक विपरीत उनी भने निर्धक्क बजार घुमेकी छिन्, घर गरेर खाएकै छिन्, सासू ससुरा रिझाएकै छिन्। उनको त्यो अवैध सन्तान हो भने त उनी झन विचलित हुनुपर्ने, तर किन त्यसको एक छनकसम्म पनि उनीभित्र पाइँदैन? बरु सन्तुष्टिले पूर्ण देखिन्छिन्। सायद समाजको अगाडि उनीसँग बच्चा जन्माउने कानुनी लाइसेन्स भएर हो कि? हुन त उनको श्रीमान त्यति मूर्ख छैनन् जति अरू पटमूर्ख छन्। मेरो विचारमा अलिक अन्यलताका धागाहरू जेलिएको हुनुपर्छ रोशनको मन मस्तिष्कमा। मात्र फुकाउने झन्झटले उनी मौन बसेका हुन् कि? या समय पर्खेर बसेका हुन्? कि शिक्षित तथा उदार व्यक्तित्वको उदाहरण बन्न खोजेका हुन्?
मलाई मेरा यी दुवै अनुमान केही हदसम्म सही लागे पनि तेस्रो अन्दाज भने पटक्कै चित्त बुझ्दो लागेन। आफैलाई समाजशास्त्र र रजनीशको यौन सिद्धान्त र अभिव्यक्तिमा पीएचडी गरेकै व्यक्ति भए पनि आफ्नै श्रीमतीको चरित्रको मामिलामा प्रत्येक नेपाली लोग्ने मानिसहरू आखिर अयोध्याको राम भन्छन्। प्रेमिकाको मामिलामा भने भ्रम पालेर बाँच्नै सक्दैनन् विश्वका कुनै पनि स्वघोषित महापुरुषहरू। तर केही अपवादका रूपमा देखिए पनि शङ्कालु मानसिकतामा भने मच्ची मच्ची प्याङ खेलिरहेका हुन्छन् तिनीहरू। हुन त मेरो मनको यो उथलपुथल उनको अगाडि स्पष्ट रूपमा राखे नै हुने हो, तर सिधै कसरी भनौँ यो छोरो रोशनको हो कि होइन? फेरि उनको स्वाभिमानमा चोट पुग्ने हो कि? अर्को कुरा, बच्चाको डिएनए परीक्षण गरौँ त मैले अरूको बच्चालाई बेकार हस्पिटल लगेर किन हल्लीखल्ली गरौँ? फेरि किन त उनको छोरोमा म आफ्नो प्रतिरूप पाएको भ्रम पाल्छु? उफ, किन मेरो मनमा यस्ता किसिमका सुनामी छालहरू आइरहन्छन्? एक्कासी मेरो ब्लड प्रेसर बढे जस्तो लाग्छ। टाउको समाउँदै म क्लिनिकतिर लाग्छु। ठिक वर्ष दिनपछि उनी फेरि भेटिन् सपिङ मलमा, साथमा श्रीमानसहित। औपचारिक अभिवादन मात्र आदान प्रदान भयो हामी बीचमा। अनुषा भने बिहे जस्तो कार्यमा पनि समीपले हामीलाई इन्भाइट नगरेको गुनासो पोख्दै थिए मेरी श्रीमतीसँग। तिमीहरू त्यस समय बैंकक भएकोले खबर गर्न नसकेको यथार्थता बताएँ। त्यसपछि उनी मत्थर भइन्। जसरी त्यसबेला अनुषाले मेरो श्रीमतीलाई शिरदेखि पाउसम्म निहालेर हेरिन्, त्योभन्दा बढी रोशनको नजरले मलाई केरकार गर्यो। मैले थाहा नपाएझैँ गरेँ। अरू कुरा भएन हामीबीच, पछि भेटौँला भनेर हामी छुट्टियौँ त्यतिखेर। आज निकै चहल पहल छ मेरो घरमा। मेरो बुबा आमा नाति खेलाउन पाएकोमा दङ्ग पर्नु भएको छ। श्रीमती त्योभन्दा बढी खुसी देखिन्छे। इष्टमित्र, छरछिमेक, साथीभाइहरूको बधाई खाइएको छ। प्रत्युत्तरमा म धन्यवाद भन्छु। मलाई खासै नौलो अनुभूति भएको छैन छोरो जन्मिएकोमा र उत्पात खुसी पनि लागेको छैन। खासमा अहिले बच्चाको बाबु बन्ने रहर थिएन। 2-4 वर्ष ग्याप गरौँ बच्चा जन्माउन भन्ने लागेको हो, तर श्रीमतीले निकै रहर देखाई बच्चा खेलाउन, साथै कर पनि। फलस्वरूप बिहे गरेको वर्ष दिनमै छोरो जन्म्यो। आखिर भइहाल्यो, ढिलो चाँडो एक दिन पाउनु त पर्छ नै मलाई पनि लाग्यो, तर सकेसम्म त उम्कनै खोजेको हुँ, तैपनि फुत्कियो कसरी कसरी। आज न्वारनको दिन पण्डित बाजेले राशिको नाम राखे। बुबा आमाले पनि आफूलाई लागेको नाम राख्नुभयो। मैले पनि राखेँ समीर। मलाई खुब मनपर्ने नाम, तर श्रीमतीलाई यो नाम चित्त बुझेन। प्रशान्त राख्नुपर्छ छोराको नाम, उनले रवाफसाथ भनिन्। म नराम्रोसँग झस्केँ एकपटक। हुन्छ हुन्छ, जे राखे पनि आखिर पाए कि उसैले हो, आमाले सहमति जनाउनुभयो। एकपटक राम्रैसँग मैले छोराको अनुहार हेरेँ। मलाई कता कता आफू जस्तो लागेन। श्रीमतीतिर हेरेँ, ऊ छोराको अनुहार हेरेर निकै प्रफुल्ल देखिएकी छे। नातेदारहरू दाम चढाउँदै छोराको अनुहार हेर्दैछन्। केहीले खै को जस्तो हो को जस्तो, मैले त ठम्म्याउनै सकिनसम्म भनेका छन्। तर आमाले भने पास्नी नभएसम्म बच्चाहरूको वर्ण रूपरङ फेरिरहने कुरा गर्नुहुन्छ। आमाको कुराले म केही हदसम्म आश्वस्त हुन्छु, तर विश्वस्त हुन सक्दिनँ। मनभित्र कुरा खेल्न थाल्छ, अरूलाई यस्तो कुरा के भनौँ, कसरी भनौँ, श्रीमतीलाई झन् के सोध्नु यस्तो अहममा चोट पुग्ने कुरा। यदि श्रीमती सतीत्वमा छे भने उनको नजरबाट म निकै तल गिर्न पुग्नेछु।
कुनै उपाय नसुझेपछि बिहे गरेपछि श्रीमती कतिचोटि र कहिले कहिले माइत गएछ, म सम्झने असफल प्रयत्न गर्छु। सकेसम्मका उनको माइती टोलका केटाहरूको अनुहार एक एक गरेर मेमोरी प्रिन्ट आउट गर्छु। बिहेका एल्बमहरू पल्टाउँछु। त्यत्रो सावधानी अपनाउँदा अपनाउँदै पनि म अर्थात् हामी कसरी झुक्कियौँ? म फेरि गम खान्छु, पुनः सम्झन्छु युरिन टेस्टमा पोजिटिभ फेला पर्दा उनी कहिले नभएको सन्तुष्ट देखिन्थिन्। चङ्गा भएकी थिइन् खुसीले त्यतिबेला उनी। त्यतिबेला त्यसलाई मैले स्वाभाविक माने र पनि छक्क नपरेको होइन। तर हाल कन्फ्युज्ड छु, सशङ्कित छु, कतै उनले लाइसेन्सको दुरुपयोग त गरिनन्, मेरो विश्वास र सोझोपनको फाइदा त उठाइनन्। तर लाग्छ मेरी श्रीमती त्यस्ती खालकी छैन। तर पुरुषको भाग्य र स्त्रीको चरित्र स्वयं भगवानलाई पनि थाहा हुँदैन भन्छन्। तथापि आफ्नै हिसाबले मन बुझाउने कोसिस गर्छु र आमाले भन्नुभएको कहावत सम्झँदै छोराको भात खुवाइ गर्ने समयको व्यग्र प्रतीक्षा गरिरहेको छु। कतै छोराको रूप रङ फेरिहाल्छ कि?